दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी अनि हाम्रो मातृभूमि एक साथ रूपमा यो भिडियो प्रसारण गरिरहेको छु। दर्शक मित्रहरू, लगभग लगभग विगत 2 वर्षदेखि प्रदेश नम्बर 1 को नामाकरणको विषयलाई लिएर आन्दोलन भइरहेको छ। केही महिना अगाडिदेखि जो खेतीपातीको सिजन अनि बर्सातको समयमा स्थगित भएको प्रदेश नामाकरण विरुद्धमा उठिएको आन्दोलन अब मङ्सिर 2 गतेदेखि हुने भएको छ। साथसाथै प्रदेश नम्बर 1 को मुकुमलुङ क्षेत्रमा भइरहेको व्यापक रक्तपात अनि राज्यबाट अन्याय भइरहेको भन्ने विषय पनि गाजिएको छ। साथसाथै प्रदेश नम्बर 1 मा प्रदेश भाषा आयोगले याक्थुङ लिम्बू भाषालाई कानुन बनाएर कार्यान्वयन नगरेको विषयमा पनि आवाज उठिरहेको छ र यसरी आवाज उठाउने क्रममा विभिन्न घटकहरू अनि पहिचानवादी भनिएका साना ठूला राजनीतिक दलहरू यति बेला छरपष्ट भएर आआफ्नो डम्फुहरू बजाउने क्रम जारी छ। प्रदेश नम्बर 1 को नामाकरणमा बल नपुग्नुको कारण एउटा शक्ति नहुनु, अर्को भनेको स्पष्ट रूपमा प्रदेश नम्बर 1 को नाम के हुने भनेर संयुक्त संघर्ष समितिले दिन नसकेको आरोपहरू लगाइरहेको छ। यस विषयमा साना जो पहिचानवादी दल भनिएकाहरूलाई एकत्रित पार्नका लागि भनेर आज धरानमा लिम्बन ब्रदरहुड नामक एउटा क्लब पनि गठन भएको छ। त्यो क्लबले के गर्छ, के का लागि, किन आवश्यक पर्यो? यत्र राजनीतिक दलहरू छ जो पहिचानवादी भनिएका छ्यास छ्यास्ती चोक चोकमा, ठाउँ ठाउँमा, गल्ली गल्लीमा एक शक्ति हुनुपर्नेमा छ्यास छ्यास्ती रूपमा च्याउ उम्रेसरी पहिचानवादीको नाममा राजनीतिक दलहरू खुल्ने क्रम जारी छ। तर फेरि पनि आज धरान उपमहानगरपालिकामा लिम्बन ब्रदरहुड नामक एउटा क्लब फेरि गठन भएको छ। किन आवश्यक पर्यो भन्ने विषयमा हामी यहाँनिर पत्रकार सम्मेलन गरिएको छ। ब्रदरहुड, लिम्बन ब्रदरहुडले लिम्बन ब्रदरहुड गठन गर्नको कारण के हो भन्ने कुरो हामी पत्रकार सम्मेलनमा जोडिएकाहरूबाट हामी स्पष्ट पार्न चाहन्छौँ र किन के का लागि भन्ने कुरोहरू तपाईँले यो भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्र थाहा पाउनुहुन्छ र आजको भिडियो कस्तो लाग्छ तपाईँले अन्तिमसम्म हेर्नुहोला। साथसाथै यसलाई कमेन्ट पनि गरिदिन सक्नुहुन्छ अनि यो भिडियो मन परेको खण्डमा तपाईँले सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवा नमस्ते, जय लिम्बुवान सङ्घवाद। मेरो नाम इतोक युवा लिम्बू 24 फुट लिम्बुवान। लिम्बुवान ब्रदरहुडको म संयोजक। आज विशेष गरेर हाम्रो यो लिम्बुवान ब्रदरहुड एउटा क्लब हामीले सेटअप गरेका छौँ। त्यसको निम्ति विशेष गरेर पत्रकारहरूबाट हाम्रो भेटघाट मात्रै हो खास चाहिँ।
उहाँको पनि परिचय पहिले गराउनु न।
नमस्कार, म प्रेमदीप लिम्बू, किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानको अध्यक्ष र आज हामीले यहाँ हामीलाई अतिथि अथवा हामी आमन्त्रण गरे बमोजिम लिम्बन ब्रदरहुड क्लब गठनको प्रक्रियामा हामीलाई पनि बोलाउनु भएको थियो र हामी उपस्थित भएका छौँ। र अहिले हामी चाहिँ लिम्बन ब्रदरहुड क्लबको आधिकारिक रूपमा तपाईँको स्थापना अथवा तपाईँको यसको गठन भइसकेको छ, त्यो अहिले हाम्रो संयोजकज्यूले जानकारी गराउनुहुन्छ। र अरू कुराहरू चाहिँ हामीले यो किन गर्नु पर्यो भन्ने कुराहरू पनि हामीसँग यसो भेटघाट गरेर जानकारी गराउँ र प्रदेश नम्बर 1 को सवालमा रहेका यावत समस्याहरू कसरी अब जान्छन् भन्ने कुराहरूमा पनि हामी जनतालाई चाहिँ तपाईँहरूको मिडिया मार्फत जानकारी गराउनको लागि भेटघाट गर्न गइरहेको म जानकारी गराउन चाहन्छु।
अब संयोजकज्यूले नै यो लिम्बुवान ब्रदरहुड क्लबको बारे चाहिँ बताइदिनुहोस् न।
विशेष गरेर यो चाहिँ आवश्यकता हामीले महसुस गऱ्यौँ। विगत लामो समयदेखि लिम्बुवानमा विशेष गरेर पहिचानको मुद्दाहरू विगत 250 वर्षदेखि उठिराखेकै छ, तर पनि अहिलेसम्म त्यो गन्तव्यमा नपुगेको र अहिले पनि त्यो अन्यलमा रहेकोले गर्दाखेरि त्यो सबै कुराहरूलाई चाहिँ एउटा विश्लेषण गरेर अब कसरी चाहिँ जाने, लिम्बुवान प्राप्तिको आन्दोलन कसरी अगाडि बढ्छ भन्ने चाहिँ विभिन्न बौद्धिक व्यक्तित्वसँग छलफल गर्दै जाँदाखेरि यो जति पनि छरिपछरपष्ट रहेको पहिचानवादी राजनीतिक शक्तिहरू चाहिँ तितर बितर अवस्थामा रहेकोले गर्दाखेरि यो छिन्न भिन्न भएर रहेको पहिचानवादी राजनीतिक शक्तिहरूलाई चाहिँ एउटै छाता मुनि ल्याएर चाहिँ गोलबद्ध गराएर चाहिँ लिम्बुवान मुभमेन्टलाई सशक्त रूपमा स्थापित गर्नको निम्ति यो लिम्बुवान ब्रदरहुडको विशेष उद्देश्य रहेको छ। त्यसको निम्ति अब चाँडै नै अब पहिचानवादी पार्टीहरूसँग, विविध शीर्षस्थ नेताहरूसँग हामी कोर्डिनेसन गरेर यसको बारेमा व्यापक रूपमा छलफल गर्ने पनि हाम्रो प्रोग्राम रहेको छ।
त्यो बाहेक अरू के छ?
डेफिनेटली पनि अब हामी सङ्घर्षमा छौँ। 250 वर्षदेखि लिम्बुवान आफैमा सङ्घर्षमा छ। त्यसले गर्दाखेरि अब अहिलेसम्मको मेरो यस अनुभव के छ भने अहिलेसम्म हामीले धेरै आलोचना गऱ्यौँ, धेरै मान्छेको आलोचना मात्रै गऱ्यौँ, तर आत्मालोचना कहिले पनि गरेनौँ। त्यसैले गर्दाखेरि अब आत्मालोचना गर्दै केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्दै व्यापक रूपमा जनतामा, लिम्बुवानी जनतामा चाहिँ राजनीतिक चेतनाको विकास गर्दै पहिचान के हो भन्ने कुरा चाहिँ त्यसको प्रशिक्षण गराउँदै भोलिको दिनमा लिम्बुवान मुभमेन्ट अझै सशक्त रूपमा अगाडि बढ्ने म यहाँ सामु गर्न चाहन्छु।
पहिचानवादी पार्टीहरू पनि धेरै छन्, त्यो हुँदाहुँदै तपाईँहरूले लिम्बुवान ब्रदरहुड जुन क्लब गठन गर्नुभयो होइन, तपाईँले केही उद्देश्यहरू त बताइहाल्नुभयो, यदि उहाँहरूले चाहिँ समेट्नु नसकेको हो?
यस्तो भयो, हामी स्वाभाविकली पहिचानवादी पार्टीमा आबद्ध विगत लामो समयदेखि थियौँ, तर फेरि पनि अहिलेको समय परिस्थिति को अवस्थाहरू हेर्दा कहीँ न कहीँ आन्दोलनमा रहेका नेतृत्वहरू कहीँ न कहीँ एक आपसमा विभिन्न कारणले आत्मकेन्द्रित भएको देखियो। त्यसको पनि मलाई के लाग्छ भने कहीँ न कहीँ यस्तो त्यसको निम्ति एउटा मेडिएटर, एउटा सहजकर्ताको रूपमा पनि चाहिन्छ नै, केही न केही गर्नुपर्छ, ताकि एउटै प्लेटफर्ममा ती विभिन्न छोडेर रहेको पहिचानवादी शक्तिलाई चाहिँ एउटा छाता मिल्याउन सक्ने एक किसिमको भूमिका खेल्ने मान्छे त्यो प्लेटफर्म चाहिन्छ भन्ने किसिमले पनि हामीले यो गरेकै हो।
अहिले यो क्लबमा चाहिँ को को हुनुहुन्छ?
अहिले आज यो गठन भएको छ। खुसी कुरा यहाँलाई म निवेदन गर्छु, हाम्रो लिम्बुवान किराँत सङ्घर्ष समिति नै भन्नु पऱ्यो, उहाँको श्रद्धा अध्यक्ष हाम्रो आदरणीय प्रेमजी थाङथाङज्यू स्वयं उपस्थित हुनुभएको छ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट पनि हामीलाई राम्रै फिडब्याकहरू आइ नै राखेको छ। सदस्यहरू पनि आएर यहाँ एउटा सदस्यको रूपमा आएर, सल्लाहकारको रूपमा आएर बसिरहनु भएको छ भने जनमुक्ति पार्टीबाट पनि एउटा उपस्थितै फिजिकली प्रेजेन्ट भएर चाहिँ यो ब्रदरहुड क्लबमा चाहिँ सामेल हुनैपर्छ भन्ने किसिमको त्यो आशय व्यक्त गरेर उहाँले सिग्नेचर गरेर गइसक्नु भएको छ। त्यसले गर्दा तिनवटा पार्टीहरू यहाँ सहमत भइसकेको छ भने डेफिनेटली भोलिदेखि अन्य पार्टीहरूसँग पनि सहकार्य संयोजन गर्दै हामी जान्छौँ।
आजसम्म धेरै हामीले पहिचानवादी भनौँ न क्लबहरू भनौँ पार्टीहरू पनि देख्यौँ, उहाँहरूले गर्ने गतिविधिहरू पनि हामीले प्रत्यक्ष देखिराखेका छौँ। त्यसमध्येमा नि यो लिम्बुवान ब्रदरहुड क्लब आयो होइन, अब त्योभन्दा अलिक फरक ढङ्गले जाने हो कि पारा चाहिँ त्यही हो?
होइन, पहिला कुरा त के स्पष्ट गर्न चाहन्छु भने लिम्बुवान प्रश्न जोड्ने बित्तिकै स्वाभाविक यो पोलिटिकल इस्यु पनि हो। लिम्बुवान ब्रदरहुडले नेपालको संविधान, नेपालको सर्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सधैँ सम्मान गर्छ। संविधानले ग्यारेन्टी गरेको नेपालको संविधान 2072 असोज 3 गते जारी गरेको संविधानमा के स्पष्ट उल्लेख छ भने जनताको सर्वोच्च अधिकार स्वायत्तता र स्वशासनको निम्ति स्वायत्तता र स्वशासनलाई आत्मसात गर्दै भन्ने शब्द पढिसकेपछि स्वाभाविकले लिम्बुवान स्वायत्ततामा आएको हो। संविधानद्वारा ग्यारेन्टी गरेका अधिकारलाई स्थापित गर्नको निम्ति लिम्बुवान ब्रदरहुडले, यो क्लबले विशेष भूमिका खेल्छ नै।
यो पार्टी नै हो?
नो, यहाँले के बुझ्नु पर्यो भने पार्टी र क्लब is different. Party भनेको चाहिँ कस्तो हुन्छ, आइडियोलोजिकली गाइडेड हुन्छ त्यो। जस्तो नेकपा एमालेको आइडियोलोजी के त? मार्क्सवाद, लेनिनवाद, माओवाद, it's communism. त्योबाट दाहिने बायाँ गर्नु सक्दैन उनीहरू। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाददेखि दाहिने बायाँ उनीहरूले जाने छुट हुँदैन। तर it's club भनेको चाहिँ विभिन्न सेक्टरमा रहेका बौद्धिक व्यक्तित्वहरूले आफ्नो विचारहरू आएर राख्न सक्ने छुट क्लबमा हुन्छ। That is why हामीले यो गरिराखेको छौँ र सबै विभिन्न पक्ष, विभिन्न सङ्घ संस्थामा रहेका आदरणीय व्यक्तित्वहरूलाई यो क्लबमा आफ्ना सल्लाह सुझाव दिन पनि हामी अपिल गर्छौँ। We are open for
यसको दायरा चाहिँ कत्रो हुन्छ?
it's unlimited. पहिचानको मामलामा, पहिचानको विषयमा, लिम्बुवान केन्द्रित मुभमेन्टमा, लिम्बुवानको बटम लाइनमा सहमत हुने सबै किसिमका व्यक्तित्वहरूको निम्ति यो क्लब सधैँ ओपन रहेको कुरा पनि जनाउन चाहन्छु।
अब तपाईँ एउटा लिम्बुवान ब्रदरहुड क्लबको संयोजक हुनुहुन्छ, अहिले पूर्वमा एउटा प्रसिद्ध मुकुमलुङको नि आन्दोलन चर्किराखेको छ। त्यस्तै गरी यो कोशी पुनर्नामाङ्कन संघर्ष समितिले नै आन्दोलन चर्काउने भनेर छलफल भइराखेको होला होइन? त्यसमा चाहिँ यो क्लबको के छ?
म स्वयं पनि मुकुमलुङ आन्दोलनमा मुकुमलुङ बचाउ मुभमेन्टको एउटा महत्त्वपूर्ण हिस्सा, महत्त्वपूर्ण पात्रमध्ये म पनि एउटा हुँ। हामीले डे वानदेखि नै मुकुमलुङ एउटा विशेष गरेर लिम्बू समुदायको आस्थाको केन्द्रबिन्दु हो, त्यो हाम्रो मुन्दुमी सभ्यता हो। त्यो त्यहाँ विकासको नाउँमा जुन किसिमको सांस्कृतिक अतिक्रमण भइराखेको छ त्यसप्रति हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। विशेष गरेर लिम्बुवान ब्रदरहुड यसको गम्भीर आलोचना गर्छ। तत्काल मुन्दुमी सभ्यताले जस्ताको त्यस्तै छोडिनुपर्छ, विकासको नाउँमा विनाश हो भन्ने हामीले बुझेका छौँ। र साथसाथै नेपाल सरकारलाई पनि के अपिल गर्न चाहन्छौँ त भन्दा, तपाईँले मुकुमलुङलाई तीर्थस्थल बनाउन आँट्नु भएको हो कि पर्यटक स्थल बनाउन आँट्नु भएको हो? यो चाहिँ नेपाल सरकार राज्यले एन्सर दिनुपर्ने हुन्छ। यदि तीर्थस्थलको रूपमा राख्ने हो भनेदेखि त्यो एज it is रहनुपर्छ, त्यसको विशेषता नै त्यो हो, प्राकृतिक गिफ्टेड हो त्यो एज it is राख्दाखेरि मच बेटर। यदि व्यापारीकरण गरिन्छ र त्यसलाई मुन्दुमी स्थलबाट यदि तपाईँले त्यसलाई पर्यटन स्थल बनाउनुहुन्छ भने डेफिनेटली पनि त्यहाँ अप्स एन्ड डाउन भइ नै राख्छ। किनकि मुन्दुमी स्थल हुनु र पर्यटक स्थल हुनुको is huge different, धेरै फरक कुरा हो। किनभने तीर्थस्थलले अध्यात्मको कुरा गर्छ, त्यसले विशेष धर्म कर्मको कुरा गर्छ, त्यसले आत्मशान्तिको कुरा गर्छ भने पर्यटन स्थलले चाहिँ एउटा विकृति ल्याउने, त्यसले चाहिँ एक किसिमको धेरै देशमा भइसकेको कुराहरू, एक किसिमको यौनको कुरा पनि हुन्छ त्यसमा, वेश्यावृत्तिको कुरा आउँछ त्यसमा। त्यसले गर्दाखेरि पवित्र स्थललाई चाहिँ एज it is राख्नुपर्छ भन्ने कुरा हाम्रो लिम्बुवान ब्रदरहुडको स्पष्ट धारणा रहेको छ।
यसमा तपाईँहरूको निरन्तर सहयोग भूमिका रहन्छ
100%।
अब त्यसै गरी हाम्रो प्रेमदीप सर हुनुहुन्छ, किराँत लिम्बुवान प्रदेश नामाङ्कनका अध्यक्ष।
हजुर नमस्कार। लिम्बुवान प्रदेश नामाङ्कन।
प्रेमजी, अब तपाईँको त पार्टी नै हो होइन?
हजुर नमस्कार सर। पार्टी होइन, हामी एउटा अभियानकर्ताहरू हौँ।
पार्टी होइन, अभियानकर्ता।
हाम्रो यो अभियान हो।
यो धेरै सङ्घ संस्थाले प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन गर्नुपर्छ भनेर सङ्घर्ष धेरै गर्नुभयो। हाम्रो एकजना लाजियाङ सुब्बाले नि शहादत प्राप्त गर्नुभयो, अन्य धेरै अङ्गभङ्ग हुनुभयो। यसमा तपाईँहरूले अथवा तपाईँले अथवा तपाईँको समूहले कसरी यसलाई चाहिँ हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ?
धन्यवाद छ। सर्वप्रथम त अब हाम्रो एउटा अभियान हो। हामी चाहिँ तपाईँको यो प्रदेश नम्बर 1 मा सुरुवातदेखि नै यो कोशी प्रदेश नामाकरण हुन पूर्वै, नाम राख्नु पूर्व नै हाम्रो यो अभियानको जन्म भएको थियो। 2079 साल माघ 27 गते हाम्रो किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको गठन भएको थियो। यसको लक्ष्य र उद्देश्य भन्ने चाहिँ प्रष्ट थियो। प्रदेश नम्बर 1 मा लिम्बुवान र खम्बुवानको ऐतिहासिक पृष्ठभूमि र शासकीय भूगोल रहेको थियो र छ। तर खम्बुवानका जनताले चाहिँ त्यहाँ चाहिँ किराँत हुनुपर्छ भन्ने तपाईँको बढी माग रह्यो। विभिन्न सङ्घ संस्था सङ्गठन पार्टी घटक त्यहाँका जनताहरूले चाहिँ तपाईँको किराँत हुनुपर्छ भन्ने माग रह्यो। अब यता लिम्बुवानको आन्दोलन चाहिँ फेरि 250 वर्षदेखि निरन्तर चलिरहेको छ, विद्रोह क्रान्तिहरू आन्दोलन द्वन्द्व भइरहेको छ। त्यो सवालमा हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि प्रदेश नम्बर 1 को सवालमा चाहिँ अब हामी मिलेर जानुपर्छ, मिलाएर लानुपर्छ र मिलेर मिलाएर लानको लागि किराँत मात्रै माग्ने र लिम्बुवान मात्रै हुनुपर्छ भनेर अब मिल्नुपर्छ। त्यसरी मिलाएर लाँदाखेरि चाहिँ के हुनुपर्छ, एउटै डिपमा किराँत लिम्बुवान प्रदेश हुनुपर्छ, कोशी खारेज गरौँ, किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरौँ भनेर प्रष्ट लाइनसहित हामी चाहिँ डे वानदेखि नै हामी चाहिँ आन्दोलनमा छौँ। त्यसैले गर्दा अहिले जो तपाईँको पछिल्लोचोटि आन्दोलन गर्ने क्रममा पछिल्लो तपाईँको हुँदै जाँदाखेरि जो लाजियाङ हाम्रो शहीद हुनुभयो, लाजियाङ शहीद मलाई लाग्छ किराँत लिम्बुवान प्रदेश नामाङ्कनको लागि भएको हो भन्ने हाम्रो बुझाइरहेको छ। र जो आन्दोलन घाइतेहरू हुनुभएको छ उहाँहरूको योगदान किराँत लिम्बुवान प्रदेश नै हुनुपर्छ भन्ने हो भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि उहाँहरूको योगदान चाहिँ कुनै तपाईँको व्यक्ति र कुनै पनि झुन्ड अथवा पार्टी समूहहरूको लागि थिएन, त्यो चाहिँ प्रदेश नामाङ्कनको सवाल थियो। कोशी खारेज गरौँ र के नाम राख्ने भन्ने सवालमा चाहिँ तत्त अहिले पनि तपाईँको आन्दोलनकारी मित्रहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अस्पष्ट हुनुहुन्छ। उहाँले चाहिँ जनताहरूलाई अहिलेसम्म अल्मल्याइरहनु भएको छ। अहिले पनि उहाँहरूको तपाईँको प्रष्ट उद्देश्य र लक्ष्य छैन।
बिना हकमा अनाहकमा मृत्युवरण गराइरहनु भएको छ, अङ्गभङ्ग बनाइरहनु भएको छ, धन सम्पत्तिको क्षति गराइरहनु भएको छ भन्ने हाम्रो निष्कर्ष र ठहरसहित हामीले डे वानबाटै त्यो हुनेछ र त्यसै गराउँछन् र नेताहरूले थकाउँछन् गलाउँछन् भन्ने हामीलाई लागेरै हामी चाहिँ सुरुदेखि नै त्यो अहिले जो जो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति पहिचानवादी मोर्चाका साथीहरूसँग हाम्रो अलिकति तालमेल नमिलेको कुरा यो पनि हो। हामी चाहिँ प्रष्ट किराँत लिम्बन प्रदेश हुनुपर्छ भनेर गयौँ, प्रष्ट कोशी खारेज गरौँ, किराँत लिम्बन प्रदेश नामाङ्कन गरौँ भनेर गयौँ। उहाँहरूलाई चाहिँ सरकारले 3-3 पटक वार्तामा बोलाउनु भयो, वार्तामा साझा नाम प्रस्ताव लिएर आउनुहोस् न भन्नुहुन्छ, तर एउटा पनि नाम उहाँहरूले प्रस्ताव गर्न सक्नुभएको छैन। त्यसो हुँदाखेरि के भयो, जनता त अलमल भयो नि त, धनजनको क्षति भयो नि त, अङ्गभङ्ग घाइते अपाङ्गहरू बढ्यो नि त। त्यति मात्रै होइन नि त, उहाँहरूले त तपाईँको त्यो दोस्रो पटकको वार्तामा सरकारसँगको वार्तामा त उनीहरूले हस्ताक्षर गरेर आयो नि त त्यहाँ आन्दोलनकारी साथीहरूले। त्यसैले गर्दा हाम्रो यसमा आपत्ति छ र हामी चाहिँ प्रष्ट हुन चाहन्छौँ, हामी चाहिँ प्रष्ट हुने किसिमको आन्दोलनमा हामी जान चाहन्छौँ। त्यसैले प्रदेश नम्बर 1 को सवालमा हामीले उठाएको मुद्दा भनेको किराँत लिम्बन प्रदेश नामाङ्कन गरौँ, नामाकरण नहुँदाखेरि नामाकरण गरेर जाउँ र किराँत लिम्बन प्रदेशभित्र तपाईँको संविधानले व्यवस्था गरे अनुसार जम्मा तपाईँको 26वटा स्वायत्त क्षेत्र संरक्षित क्षेत्रहरूको व्यवस्थापन गरेको छ, विशेष क्षेत्रहरूको व्यवस्थापन गरेको छ। सो अनुसार किराँत लिम्बन प्रदेशभित्र शेर्पालुङ स्वायत्त क्षेत्र हुनेछ, कोचिला स्वायत्त क्षेत्र हुनेछ, धिमाल स्वायत्त क्षेत्र हुनेछ, लगायतका स्वशासित क्षेत्रहरू हुनेछन् भनेर हामीले प्रष्ट किटान एउटा आउटलाइन रूपरेखा नै कोरेर हामी चाहिँ आन्दोलनमा छौँ। म यो राख्न चाहन्छु।
प्रेमजी, अब सबै पहिचानवादीलाई एक ठाउँमा ल्याउने भनेर त भन्नुभयो, तर गएको चुनाव सुभाष नेम्बाङको स्वर्गारोहण पश्चात त्यहाँ निर्वाचन भएको थियो। लगभग धेरै पहिचानवादीहरू एक ठाउँमा आए डकेन्द्र सिंहकोमा, तपाईँ पनि हुनुहुन्थ्यो, तर तपाईँ पछि चाहिँ आफै उम्मेदवार भएर उठ्नुभयो नि। यसले गर्दा पहिचानवादीहरू सबै एक ठाउँमा हुन्छन् भन्ने के छ?
अब यस्तो मुद्दाले हुनुपर्छ क्या, जस्तै मुद्दा चाहिँ ठुलो कुरा हुँदो रहेछ। हामीले चाहिँ प्रदेश नम्बर 1 को सवालमा के नाम राख्ने, के नामाकरण गर्ने भन्नेमा हामी चाहिँ प्रष्ट छौँ। हाम्रो अभियान चाहिँ प्रष्ट छ, नामैमा प्रष्ट छ, किराँत लिम्बन प्रदेश नामाङ्कन अभियान भनेर प्रष्ट छ सुरुदेखि नै। तर जो साथीहरू पहिचानको नाममा आन्दोलन गर्ने आन्दोलनकारी साथीहरू, जो चुनाव लड्ने साथीहरू चाहिँ प्रष्ट छैनन्। त्यही भएर त अहिलेसम्म उहाँहरू चाहिँ के हुन्छ अल्मलाइरहनु भएको छ नि त। र फेरि उहाँहरू के छन् भन्दाखेरि दोहोरो तेह्रो चरित्रका मित्रहरू हुनुहुन्छ। एकात्मकवादी पार्टी जसले तपाईँको हाम्रो पहिचान मिचेर कोशी प्रदेश राख्यो, त्यही पार्टीको सदस्यता पनि बोक्ने, पार्टी मेम्बर पनि नछोड्ने, अनि फेरि पहिचानवादी हुँ भनेर आन्दोलन पनि गरिटोपल्ने, तर प्रदेशको नाम चाहिँ के राख्छौ भन्दाखेरि अहिले बोल्नु हुँदैन, अहिले भन्नु हुँदैन भनेर फेरि जनतालाई अल्मल्याउने भयो क्या। त्यसो गर्दाखेरि उहाँहरू चाहिँ दोहोरो तेह्रो चरित्रको भएकोले जनताले उहाँहरूलाई विश्वास गर्दैनन् र गर्ने छैनन्, प्रष्ट हामी चाहिँ भनेको छौँ। त्यसैले अब एक हुनुपर्छ। जस्तै आज लिम्बन ब्रदरहुड क्लबलाई हामीले साथ, सहयोग, समर्थन र सहजीकरण गरेका छौँ र हाम्रो समर्थन छ उहाँहरूलाई। अब लिम्बुवानले लिम्बुवान स्वायत्तताको लागि छरेर रहेका जति पनि पार्टीहरू छन् त्योहरू एउटै उमा ल्याउनुपर्छ भन्ने उहाँ जुन यो क्लबको एउटा ऊ छ, दायरा छ, सबै नेताहरू अब एक ठाउँ आउनुपर्छ भन्ने हो नि त। यदि लिम्बुवान स्वायत्तता चाहेको हो भने एक ठाउँ पनि नआउने, अनि तपाईँको एकता पनि नहुने, एक भएर पनि नलड्ने, अनि आफ्नो आफ्नो लड्ने, अनि लिम्बुवानको जनतालाई उही तपाईँको फेरि नि मागी खाने होइन, एउटा भाँडोको रूपमा मात्रै विकास गर्ने, चन्दा माग्ने, फेरि तपाईँको भ्रष्टाचार गर्ने, अनैतिक क्रियाकलापहरू गरेर हिँड्ने मात्रै गरे। त्यसो हुँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि अब त्यो कुरा रोकिनुपर्छ भने हामीले उहाँहरूलाई समर्थन दियौँ। त्यसो हुँदाखेरि आज लिम्बन ब्रदरहुड क्लबको जन्म भयो। त्यस्तै म तपाईँलाई मार्फत के जानकारी गराउन चाहन्छु भने अब त्यसै गरी देशैभरि जो जो तपाईँको पहिचानको नाममा विभक्त भएर यत्रतत्र छरेर रहेका पार्टीहरू देशैभरि छन्, तर विभिन्न खेमामा छन्, टुट फुट गुट उपगुटमा विभक्त भएका छन्, तर लक्ष्य हासिल गर्न सकेका छैनन्। त्यसै गरी हामीले अब यहाँ जसरी लिम्बुवानमा आज लिम्बन ब्रदरहुड क्लबको गठन भयो, स्थापना भयो, त्यस्तै तपाईँको अब छिट्टै नै Kirat brotherhood club, Tamang Saling brotherhood club, Newa brotherhood club, Tamwan brotherhood club, Magarat brotherhood club, Khasan brotherhood club, Tharuhat brotherhood club लगायतको उत्पीडित समुदायहरू जो पहिचान चाहनुहुन्छ र जो विचारले एकदमै नजिक हुनुहुन्छ तर सिद्धान्तले उहाँहरूलाई विभक्त गरेका छन्, पार्टीले चाहिँ विभक्त गरेका छन्, ती सबै पार्टीभन्दा माथि उठेर आफ्नो लक्ष्य र स्वायत्तता प्राप्तिको आन्दोलन पहिचान प्राप्तिको आन्दोलन चाहिँ निष्कर्षमा पुर्याउन, ठोस निष्कर्षमा पुर्याउनको लागि यो क्लबहरूले के गर्नेछन्, अहम भूमिका निर्वाह गर्नेछन्, जसको माध्यममा यो क्लबमा आउन त कुनै पार्टीमा आबद्ध भएका र लक्ष्य र उद्देश्य बुझेका साथीहरूले त यसले त असर गर्दैन नि त, सहज गर्ने भयो नि त। जस्तै अब यो लिम्बुवान ब्रदरहुड क्लबमा चाहिँ लिम्बुवान चाहने जाति, लिम्बुवानको शुभचिन्तक, समुदाय, सङ्घ संस्था, पार्टी, यहाँ रहेको सङ्घ संस्था सबै आउन सक्ने भयो नि त। त्यस्तै तपाईँको उता पनि हुने भयो। तर फेरि पनि म भन्न चाहन्छु, हाम्रो किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको चाहिँ सुरुदेखि नै प्रष्ट भएको कारणले गर्दाखेरि कोशी खारेज गर, किराँत लिम्बुवान प्रदेश नामाकरण गर, यो अभियान चाहिँ एकदम प्रष्ट हामीले चाहिँ भनेर गएका छौँ नि त। त्यसले गर्दा यो कुरा राख्न चाहन्छु। र हामी आन्दोलनमा गयौँ, गएको हो, लडेको हो, र निर्वाचनमा हामी गयौँ, तपाईँले भन्नुभयो निर्वाचनमा गयौँ, तर हामीले भन्यौँ नि त तपाईँहरूको मुद्दा चाहिँ के, पहिचान, पहिचान कस्तो पहिचान तपाईँहरूलाई चाहिएको? जस्तै म एउटा सामान्य हो, सवारी साधनमा चढ्ने भन्नुभयो निर्णय चाहिँ, तर सवारी साधन भनेको त मोटर बाइक पनि हो, रिक्सा पनि हो, टेम्पो पनि हो, बस पनि हो, हवाईजहाज पनि हो, तर कुन चाहिँ चढ्ने भनेर त फिक्स हुनु पर्यो नि त। त्यस्तै पहिचानवादी मोर्चा र तपाईँको यहाँ प्रदेश नम्बर 1 पुनर्नामाङ्कनका मित्रहरूले चाहिँ अल्मलाइरहनु भएको छ, खालि पहिचानवादी एक हौँ, पहिचानवादी एक हौँ, पहिचानवादी एक हुने, तर के लक्ष्य प्राप्त गर्ने, के हासिल गर्ने, नामसम्म प्रस्तुत गर्न सकेन नि त। त्यसो हुँदाखेरि हामीले त्यतिखेर के भनेको भने किराँत लिम्बुवान प्रदेश भनिदिनुहोस् न त ल, हामी तपाईँहरूलाई स्वीकार गर्छौँ, तपाईँहरूलाई नै हामी साथ सहयोग समर्थन दिन्छौँ, तर हाम्रो एजेन्डा प्रदेश नम्बर 1 को सवालमा त्यत्रो अङ्गभङ्ग भयो, गोली खाइयो, आन्दोलन भयो, शहादत प्राप्त भइसकेको छ, शहीदहरू भइसके, घाइतेहरू छन्, जेल नेल छ, झुटो मुद्दामा अहिले पनि आशिष साम्बा लिम्बू अहिले पनि तपाईँको जेलमै हुनुहुन्छ। यत्रो भइसक्दाखेरि तपाईँहरूले एउटा नाम प्रस्ताव गर्न नसक्नुको कारण चाहिँ के छ भने त्यहाँ त षड्यन्त्र छ। किन किराँत राई यायोखा जति जम्मै एमाले, किराँत याक्थुङ चुम्लुङ जति जसपा र कङ्ग्रेस, पार्टीको सदस्यता नछोड्ने नत्याग्ने, अनि यता पहिचानवादी मोर्चा हुँ भन्ने, अनि जनजाति आदिवासी महासङ्घको ग्याल्जे शेर्पा नेपाली कङ्ग्रेस, अनि पार्टी पनि नछोड्ने, दबाब नि नदिने, अनि यता फेरि तपाईँको के पहिचान पनि आन्दोलन गरी टोपाल्ने, यो दोहोरो तिहोरो चरित्र भयो, यसले जनता मारमा पर्यो भनेर हामीले सुरुदेखि नै प्रष्ट भन्ने कारणले गर्दाखेरि हामीले त्यतिखेर के भन्यो भने हाम्रो मुद्दा तपाईँहरूले बोक्न चाहनुहुन्छ बोकिदिनुहोस् न त, अथवा एउटा एजेन्डा त बनाइदिनुहोस्। एउटा नम्बरमा किराँत लिम्बुवान प्रदेश नामाङ्कनको सवालमा हामी सकारात्मक छौँ भनेर उठाइदिनुहोस् न त ल, हामी तपाईँलाई समर्थन गर्छौँ भन्दा त्यो पनि नगर्ने, अथवा तपाईँहरू सबै मिलेर मलाई सहयोग गर्नुहोस्, हाम्रो यो अभियानलाई सहयोग गर्नुहोस्, उहाँहरूले त्यो पनि नगर्नुहुने भनेपछि फेरि जनताले त अलमल भयो नि त, दुःख भयो नि त। उहाँ त्यत्रो 65 घटक लागेर एउटा निर्वाचन क्षेत्रमा केन्द्रित भएर त जित्नुपर्ने हो नि त, किन जितेनन् त भन्दाखेरि उहाँहरूको मुद्दा प्रष्ट थिएन क्या, बुझ्नु भएन? प्रष्ट र अस्पष्ट मुद्दामा अब जनता त्यति धेरै जनताले तपाईँको साथ दिँदैन। प्रष्ट मुद्दा थियो भने do and die हुन्छ। जस्तै हामी त किराँत लिम्बुवान प्रदेश नामाङ्कनको लागि 14 जिल्लाको हकमा प्रदेश नम्बर 1 मा 14 जिल्ला छ, 14 जिल्लामा दुईटा ऐतिहासिक पृष्ठभूमि शासकीय भूगोल छ, एउटा खम्बुवान भन्छन्, खम्बुवानको जनताले किराँत माग्छ, यता लिम्बुवानले लिम्बुवान माग्छ, किराँत र लिम्बुवानलाई मिलाएर किराँत लिम्बुवान प्रदेश बनाएर जाउँ, प्रष्ट नामाकरण गरेर जाउँ भन्ने छौँ। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि पहिचानवादीहरूको एकता हुन्छ, उत्पीडित समुदायहरूको एकता हुन्छ, जसले हजारौँ गोली खान पनि एउटा लक्ष्यमा मजा आउँछ। जस्तै किराँत लिम्बुवान प्रदेश भन्दा भन्दै हामीलाई हजार गोली लाग्न सक्छ, किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्दा भन्दै हामी शहीद हुन सक्छौँ, किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्दा हामी अङ्गभङ्ग घाइते जेल जेल भोग्न सक्छौँ। त्यो हामीसँग तागत छ क्या, त्यो नाममा त्यो दम छ। तर साथीहरूले त त्यो त स्वीकार गर्नु भएन नि त। त्यसैले गर्दा अहिलेसम्म हाम्रो तालमेल मिलिरहेको छैन र अहिले तपाईँको साथीहरूले यो आन्दोलन पनि घोषणा गरेको छ अरे भन्ने सुनिँदैछ र हाम्रो प्रष्ट यो कुराहरू राख्न चाहन्छु।
प्रेमजी, जस्तो 65वटा जुन सङ्गठनहरू एक भएर चुनावमा लडे, उहाँहरू पहिचानको अथवा नामको बारेमा प्रष्ट भएनन् भन्नुभयो। तपाईँहरू त प्रष्टै हुनुहुन्थ्यो, तर तपाईँले हार्नुको कारण चाहिँ के हो त?
प्रष्ट, सुरुदेखि नै प्रष्ट।
जनताले नबुझेको हो?
सबैले के भन्यो, यस्तो भयो, त्यहाँका जनताहरूमा चाहिँ के किसिमको एउटा भ्रम रह्यो भने सबै पहिचानवादी जुन पहिचानको नाममा पहिचानवादी मोर्चा अथवा पहिचानको नाममा पहिचानवादीहरूले चाहिँ त्यहाँ भोट हाल्दा चाहिँ किराँत लिम्बुवान आउँछ होला भन्ने सोचेको थिए होला भन्ने मलाई लाग्छ। तर त्यहाँ के थिएन भन्दाखेरि उनीहरूको पुनः नामाङ्कनको सवालमा चाहिँ उहाँहरूको एजेन्डै थिएन क्या, त्यो चाहिँ उहाँहरूले लुप्त राख्नुभएको थियो। बहुपहिचान जसरी अहिले तपाईँको पार्टीहरूले बहुपहिचानको नाममा अव्यक्त राखेका छन् नि त, बहुपहिचान चाहिँ भन्ने तर कस्तो बहुपहिचान भन्दाखेरि भन्नु हुँदैन भन्ने खालको क्या। तर हाम्रो सुरुदेखि नै क्लियर थियो। त्यसो हुँदाखेरि जनताले तपाईँ के भन्दाखेरि त्यहाँ एउटा फेरि हुइम पनि मचाइयो, त्यहाँ फेरि हर्क साम्पाङजी जानुभयो होइन, स्वतन्त्र, म भन्छु हर्क साम्पाङ चाहिँ हारेको हो जस्तो लाग्छ क्या अहिले। किन भन्दाखेरि हर्क साम्पाङको नाममै त्यो सबै जनताहरूले गोलबद्ध भए र त्यहाँ साथीहरू तपाईँको त्यहाँ गएर पहिचानको नाममा जे जति भोट हाले हाले, तर सम्पूर्ण 65 घटक लागेर त जित्नुपर्ने हो नि त, एक ठाउँ त जित्नु पर्यो नि त। फेरि उहाँलाई संसारभरबाट सहयोग गरेको हो नि त, मलाई त कसैले सहयोग गरेको होइन। किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानलाई त कसैले सहयोग गरेको होइन। हामी त आफ्नो बलबुतामा लडेको, किन हामी त मुद्दा बचाउनु थियो। हामीलाई के लाग्थ्यो भने यो नेताहरूले हाम्रो मुद्दा मार्छ, हाम्रो मुद्दालाई खतम बनाउँछ, सखाप पार्छ भन्ने हामीलाई सुरुदेखि नै थाहा थियो। किन त्यहाँ चाहिँ तपाईँको यी ठुला एकात्मकवादी पार्टीहरूको त्यहाँ षड्यन्त्र थियो, कन्सपिरेसी थियो होइन, त्यो हामीले थाहा पाएको थियौँ। त्यसैले हामी चाहिँ सट्ट तपाईँको यता हामीले के गर्यौँ, किराँत लिम्बुवान प्रदेशको झन्डा सर र र र र र र र र र हल्लाएर लग्यौँ। किराँत लिम्बुवान प्रदेश हेर्नु है, अब किराँत लिम्बुवान प्रदेश यता कोशी प्रदेशको विरुद्धमा किराँत लिम्बुवान प्रदेशको समानान्तर हैसियतमा किराँत लिम्बुवान प्रदेशको झन्डै बोकेर हिँड्ने त हामी मात्रै थियौँ नि त। त्यसैले गर्दा म के भन्न चाहन्छु भने जे जति तपाईँहरूले हामीलाई मत प्रदान गर्नुभयो, त्यहाँका जनताहरूले सुझबुझसहितका मतहरू दिनुभयो होला, तर धेरै जनतालाई अहिले के पछुतो भएको छन्, वास्तवमा प्रेमदीप थाम्सवाङ लिम्बूले उठाएको किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने मुद्दा चाहिँ ठिक थिएछ, अरू चाहिँ जम्मै हुइम मात्रै थिएछ। हुइम चाहिँ तपाईँको लटर पटरको कुरा हो, त्यो जे पनि हुनसक्छ भनेर जनतालाई अहिले पछुताइरहेको अवस्था छ।
भनेपछि प्रेमजीले जित्नुहुन्न, अर्को जो सङ्गठित रूपमा अगाडि बढेकोले प्रश्न छैन भनेर अन्तत सङ्घीय जुन पहिचान विरोधीले नै भोट हाले।
ल्याए छैन, जनता अल्मल भयो। त्यो कुरा सही हो एक हदमा, तर अर्को हदमा चाहिँ के गर्नुपर्छ भने प्रेमदीप थाम्सवाङ लिम्बू व्यक्तिले जित्ने होइन नि त। यो कुरा बुझेनन् क्या जनताले। त्यहाँको चेतनाको लेभल म अहिले पनि भन्छु, व्यक्ति होइन, किराँत लिम्बुवान प्रदेशले चाहिँ जित्नु पर्यो। किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले जित्यो भने त त्यहाँको जनताको सबैको शिर, पहिचानको शिर उठ्थ्यो नि त, प्रष्ट हुन्थ्यो नि त, त्यो भएन नि त। त्यसले गर्दाखेरि तपाईँको व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित चाहिँ को को भए भन्ने कुराले चाहिँ त्यो अर्थ राख्यो। त्यसले हाम्रो मुद्दामा हामी, हाम्रो लक्ष्यमा हामी प्रष्ट थियौँ। यो अहिले पनि तपाईँको यो जुन मोर्चा साथीहरू, यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन साथीहरू अहिले पनि अल्मलाइरहेको छन् नि त। उनीहरू त तपाईँको देश विदेशबाट पनि चन्दा सङ्कलन गर्ने, फेरि पनि तपाईँको विभिन्न बाहनामा टाउको फुटाउने, अनि तपाईँको अङ्गभङ्ग बनाउने, फेरि शहीदको अर्को शहीद थपाउने होला, तर फेरि अनि फेरि सरकारले वार्तामा बोलाउने होला, अनि सरकारसँग वार्ता गर्ने, अनि फेरि त्यही मोमो चिया चुस्की, तातो चुस्की र मोमो पिलाउँदै पठाइदिने त होला नि होइन। त्यही काम गर्नलाई मात्रै होला जस्तो लाग्छ।
प्रेमजी, थोरै अन्तिममा है, तपाईँले लगभग प्रश्न नै पारिसक्नुभयो। तपाईँ जो हुनुहुन्छ प्रष्ट रूपमा यो कोशी 1 नम्बर प्रदेशको नामाङ्कनमा प्रष्ट छु भन्नुभयो।
प्रष्ट हामी चाहिँ।
र अब यो जुन संयुक्त रूपमा आन्दोलन घोषणा गरेका छन् र मङ्सिर 2 गते बृहत चाहिँ जनप्रदर्शन गर्ने भनेर अहिले सबै प्रचार प्रसार सबै ठाउँबाट जुटिराखेका छन्। अब भन्नुहोस्, यो आन्दोलनमा अथवा यो जनप्रदर्शनमा तपाईँको सहभागिता के रहन्छ कि रहन्न त?
धन्यवाद छ। प्रष्ट रूपमा यो मङ्सिर 2 गते जो अस्पष्ट रूपमा आन्दोलन गर्दैछ, त्यो आन्दोलनमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको समर्थन रहँदैन। हामी त्यो आन्दोलनमा जाँदैनौँ र यदि जानै पर्छ र समर्थन दिनै पर्छ भने पहिचानवादी मोर्चा र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले प्रदेशको नामको बारेमा प्रष्ट लिखित निर्णय किटानसहित आउनुपर्छ।
किटान गर्नु पर्यो।
जबसम्म प्रष्ट लिखित किटान जसरी हामी आयौँ त्यसरी उहाँहरू आउनुहुन्न, तबसम्म हामी उहाँहरूलाई हाम्रो नैतिक समर्थन चाहिँ रहन्छ, तर हाम्रो भौतिक उपस्थिति चाहिँ हाम्रो हुँदैन र हामी त्यहाँ जाँदैनौँ। र अब हामी आफ्नै तरिकाले हामी तयारी गरिरहेका छौँ। हामीले पटक पटक भनेका छौँ, किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले विद्रोह गर्छ र हामी विद्रोह गर्छौँ। हामी त्यो लाइनमा छौँ, प्रष्ट भनेका छौँ। हामी उनीहरू जस्तो अल्मलिएर जनता अल्मल्याउने, जनता गलाउने, थकाउने, अनि तपाईँको पुरा मराउने, आन्दोलनकारी घाइते बनाउने, अनि फेरि तपाईँको धनजनको क्षति गराउने, तर फेरि के एचिभमेन्ट गर्यो भन्दाखेरि जिरो उपलब्धि लिएर फर्किने पक्षमा छैनौँ अथवा कुटाइ मात्रै खाएर फर्किने पक्षमा चाहिँ हामी छैनौँ। त्यही भएर यो मङ्सिर 2 गते गर्ने जो पहिचानवादी मोर्चा अथवा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन समिति संयुक्त रूपले गर्ने आन्दोलनमा हाम्रो सहभागिता हुँदैन।
निमाजी, के छ?
अब अन्तिमतिर छौँ। तपाईँले एउटा कुरो सोध्न चाहन्छु, जुन यसरी तपाईँहरू फेरि पनि पहिचानवादीहरूले एकमुष्ट लानको लागि भनेर ब्रदरहुड क्लबको गठन गर्नुभएको छ, तपाईँहरूले भनेअनुसार चाहिँ प्रदेश नम्बर 1 कोशी खारेजी सँगसँगै किराँत लिम्बुवान हुनुपर्छ भन्ने छ। अनि उता सङ्घर्ष समिति सङ्घर्षरत प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समितिले पहिला चाहिँ कोशी खारेजी अनि मात्र नाम दिन्छौँ भन्ने कुरो भएपछि यही कुराको कारणले गर्दाखेरि तपाईँहरूको एकता सम्भव छ त?
हो, त्यो त अल्मले आयो नि त।
हजुर,
हो, त्यो साथीहरूले जो आन्दोलन गर्छु भन्ने साथीले अल्मले आयो नि त।
त्यो अडानको कारणले गर्दाखेरि तपाईँहरूको एकता हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यही भएर त हामीले यो ब्रदरहुड क्लबको कन्सेप्ट ल्यायौँ त। आज लिम्बन ब्रदरहुड क्लबको स्थापना भयो, अब किराँत ब्रदरहुड क्लबको स्थापना हुन्छ, अनि तपाईँको फेरि तामाङ सालिङ, नेवाङ, मगरा, तमुवान, खसाङ, थरुवट यसरी नै ब्रदरहुड क्लबको गठन हुन्छ।
हजुर हजुर,
जो सच्चा छन्, त्यहाँ कुनै पनि किसिमको सङ्क्रमण छैन, कतैद्वारा परिचालित छैनन्, पक्का ओतप्रोत छन्, सम्पूर्ण पहिचानवादी हो। ती सम्पूर्ण पहिचानवादीहरूलाई समेटेर त्यो ब्रदरहुड क्लबमा हामी सहजीकरण गर्छौँ, हामी सहजीकरण गर्दै जान्छौँ।
मध्यस्थकर्ताको रूपमा ब्रदरहुड क्लबले गर्छ।
र त्यसमार्फत जस्तै तपाईँको लिम्बन चाहने छ, किराँत चाहने पनि छ। अब प्रदेश नम्बर 1 को सवालमा त किराँत लिम्बन त हुनु पऱ्यो, मिल्नु त पऱ्यो नि। हो, त्यसरी हामी तपाईँको प्रश्न बनाउँदै लान्छौँ र हामी जो जसलाई तपाईँको यो स्वायत्तता र पहिचान र पक्का चाहिएको तिनीहरूलाई सङ्गठित गर्दै जान्छौँ। छुटी जाँदो रहेछ क्या त्यो, तपाईँको यो आन्दोलनमा छुटी गएको छ नि। जस्तै हामी किराँत लिम्बन प्रदेश जान्छौँ, उनीहरू के चाहन्छ भने बोल्दैनन् नि त, होइन, प्रश्न छुटिएन त, अल्मले आयो नि त। त्यसो हुने भएकोले हामी यो मार्फत जान्छौँ र हाम्रो एकता हुनेछ र हामी सम्पूर्ण पहिचानवादीहरूको एकतामा यो ब्रदरहुड क्लबको स्थापना हुनेछ। ब्रदरहुड क्लबको स्थापना सँगसँगै हामी तपाईँको अगाडि बढ्छौँ र हामीले तपाईँलाई के भन्न जानकारी गराउन चाहन्छौँ भने किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानले चाहिँ सम्पूर्ण पहिचानवादीहरूलाई एकताबद्ध गराउँदै पक्का सच्चा देशभक्त राष्ट्रवादी, हामी चाहिँ तपाईँको राष्ट्रवादी सङ्गठन हामी कुनै समयमा हामी तपाईँहरूलाई घोषणा गरेर जानकारी गराउँछौँ, गठन गरेको जानकारी गराउनेछौँ।
हुन्छ
र अन्तमा केही छुट रहलपहल छ भने बताइदिनु होला।
हस्, धन्यवाद छ पत्रकार मित्रहरू। र अब हामी यसरी लडिरहेको छौँ र तपाईँहरूको मिडिया मार्फत हामी सम्पूर्ण किराँत लिम्बन प्रदेश 14 जिल्लाका जम्मा 137वटा स्थानीय तहमा हामी पुग्न चाहन्छौँ र तपाईँहरूले हामीलाई यसमा साथ सहयोग समर्थन दिनुपर्छ। र किराँत लिम्बन प्रदेश भनेको कुनै जातीय होइन, यो कुनै साम्प्रदायिक होइन, यो भनेको तपाईँको अब यो कुनै तपाईँको एउटा विशेष तपाईँको ऊ पनि होइन है। यो चाहिँ खालि के हो भन्दाखेरि किराँत खम्बुवानका जनताले किराँत प्रदेश माग्नुभयो, सबै त्यहाँको चाहिँ जम्मै किराँत समिति गठन भए, किराँत र यायोका लगायतले, यता लिम्बुवानकोले लिम्बुवान मागे। त्यसो हुँदाखेरि दुईटालाई मिलाएर हामीले किराँत लिम्बुवान प्रदेश हुनुपर्छ। किराँत लिम्बुवान प्रदेशले चाहिँ के गर्छ भन्दाखेरि यो दुईटा तपाईँको भूगोल, इतिहास, सभ्यता र पहिचानहरूलाई अटुट जोड्छ र हामी सबैको मुक्ति मिल्छ र त्यो मार्गमा हामी जान सक्छौँ भनेर हामीले भनेका छौँ र यही लाइनबाट हामी अगाडि जान्छौँ र यो लक्ष्यमा पुग्नका लागि तपाईँहरूको अठोट साथ सहयोग समर्थनको हामी अपेक्षा गर्दछौँ।
हुन्छ, संयोजकजीको तर्फबाट के छ भने अन्तिममा भनिदिन न, हामी टुङ्गाछौँ।
Thank you. यस्तो छ, लिम्बुवान ब्रदरहुड ले के निर्णय गरेको छ भने अहिले जति पनि यो कोशी नाम खारेजी सङ्घर्ष समितिका नेतृत्वजीहरू हुनुहुन्छ, हामी ड्यु रेस्पेक्ट उहाँहरूलाई सम्मान गर्छौँ, तर अलिकति त्यतिको हाइटको नेतृत्वले कमसेकम नामाङ्कन क्लियर गर्दाखेरि मच बेटर। उहाँको डबल स्ट्यान्डर्ड यहाँ देख्छु मैले, त्यो डबल स्ट्यान्डर्ड नगर्नु पनि अपिल गर्छु। डिप्लोमेटिकली मेबी there right, तर ग्राउन्ड रियालिटी हेर्दा एकदमै रङ वेमा गइराखेको छ। त्यसै गर्दाखेरि अब यो आउने 2 गते जुन कोशी खारेजीको जुन आन्दोलन छ, यो एकदमै असान्दर्भिक रहेको छ। यसले निर्दोष पहिचानवादी मित्रहरूलाई अङ्गभङ्ग गर्ने, घाइते बनाउने, मराउनेसम्मको आन्दोलन हो नि त। नेपाल सरकार त आक्रामक रूपमा आउँछ। यस्तो अवस्थामा आफ्नो पहिचानवादी शक्तिहरूलाई घाइते बनाउने, कुटाउने, मराउने यो खालको गेममा लिम्बुवान ब्रदरहुड जाँदैन र लिम्बुवान ब्रदरहुड क्लबले अपिल पनि गर्छ कि यो समयमा स्पष्ट दृष्टिकोण दिन नसक्ने नेतृत्वले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ। अर्को कुरा, अहिले कोशी खारेजीको जुन सङ्घर्ष समिति बनेको छ, यो अहिले सामाजिक संस्था मार्फत चल्दैछ, जबकि लिम्बुवानको इस्यु सामाजिक इस्यु होइन, it's political issue. त्यसैले पनि अब यो सामाजिक सङ्घ संस्था भन्दा पनि लिम्बुवान ब्रदरहुड मार्फत यदि सङ्घर्ष गर्यो भने यसले छुट्टै किसिमको सन्देश जान्छ, यो हाम्रो बुझाइ। त्यसले गर्दाखेरि यो 2 गते हुन गइराखेको कोशी खारेजीको आन्दोलनमा सङ्घर्ष समितिले स्पष्ट नाम नदिएसम्म हाम्रो कुनै किसिमको साथ सहयोग रहँदैन र त्यस्तो आन्दोलनमा, बेनामको आन्दोलनमा मान्छेलाई आउन आह्वान गर्नु पनि यो लोकतान्त्रिक अपराध हो, पोलिटिकल्ली अपराध हो। यसको निम्ति सबै नेतृत्ववर्गले यसको बारेमा गम्भीर रूपमा सोच्न पनि म हार्दिक अपील गर्छु।
हुन्छ, धन्यवाद यहाँहरूलाई। हस्।